भन्नुहुन्छ अरू?
त्यति।
त्यति भन्नुहुन्छ? तपाईँ के भन्नुहुन्छ?
अब घर आउनु छिट्टै, अब त्यति मात्र।
मामुलाई के भन्नुहुन्छ? गाह्रो भइरहेको छ स्कुल जान होइन, कसरी पकाएर खाने, नानी बहिनीहरूलाई हेर्न गाह्रो भइरहेको छ जस्तो लागिरहेछ।
छैन, त्यस्तो गाह्रो त भएको, भनेको मानि नै राखेको छ। अब
राति मम्मी खोज्छ बहिनी भाइले,
खोज्दैन म भएपछि।
तपाईँ भएपछि खोज्दैन। मम्मीको धेरै याद आइरहेको छ बाबु, हो? के भन्नुहुन्छ मामुलाई भन्नु त, यहाँ कहीँबाट हेर्दै हुनुहुन्छ भने भन्नु त,
घर आउने।
घर आउनु भन्नुहुन्छ। तपाईँ कतिमा पढ्नुहुन्छ? अनुरोध गर्न चाहन्छु, म थोरै कुराकानी गर्छु, कसरी हराउनु भयो, के भन्नुभएको थियो होइन। बहिनीको नाम के हो?
निरुता जोगी।
निरुता। नानुको नाम के हो?
योगेन्द्र।
नानुको?
वर्षा।
वर्षा। नरुनु ल। के भएको थियो नानी, कसरी मम्मी हराउनु भयो, कहिले हराउनु भएको, के भएको थियो?
अब अहिले भन्दा 4-5 दिन अगाडि नै मम्मी यहाँबाट जानुभएको थियो लुगाहरू लिएर। अनि के पो हामीलाई चाहिँ हामी काम गर्न जान्छौँ अनि तँलाई पैसाहरू पनि महिनामा पठाइदिइराख्छु भनेर त्यस्तै भनेर जानुभएको थियो। अनि लुगाहरू पनि प्याक गर्नुभएको थियो। अनि यत्रो लुगा किन लान आँट्नु भएको भन्दाखेरि म काम गर्न जान आँटेको, अब म एक महिनापछि काम गरेर उता विदेश जान्छु अनि तिमीहरूलाई पनि लिन आउँछु भन्दै हुन्थ्यो। अनि हामीले पनि होला नि त भनेर पत्याएको थियौँ। भरे चाहिँ अनि अलिक पछिदेखि चाहिँ अब दिदीहरूलाई फोन गरेर चाहिँ म यता पहिला गएको, यस्तो नखोज्नु मलाई भनेर भन्नुभएको थियो अरे। त्यस्तै गाईहरूलाई पालेको थियौँ अनि परालहरू दिएर बेलुका सबै खानाहरू खाएर माथि दिदीहरूको घर जान्थ्यौँ सुत्न चाहिँ।
अहिले कति दिन भयो तपाईँहरू यसरी होइन यहाँ घरमा बसेको चाहिँ, अथवा मम्मी हराएको चाहिँ कति दिन भयो रे?
4-5 दिन त्यस्तै 15-16 दिन भइरहेको थियो।
त्यत्रो भयो। पहिला पनि हराएर आउनुहुन्थ्यो?
योभन्दा अगाडि चाहिँ हामी चाहिँ झापा जान्छु भनेर जानुहुन्थ्यो। त्यस 4-5 दिन हराइराख्नु भएको थियो।
के नाम हो मम्मीको?
कमला जोगी।
कमला। कमला जोगी। बाबा कहाँ हुनुहुन्छ?
बाबा विदेशमा।
विदेशमा। ए, बाबासँग कुरा भयो?
बाबासँग कुरा भइरहेको छ बेलुका बेलुका।
के भन्नुहुन्छ बाबाले?
अब म आउँछु भन्दै जेठ अन्तिममा, ए वैशाख अन्तिममा आउनुहुन्छ अरे। अब
किन रोको नानु, किन रोको? डर लागेको छ? किन नानु, किन रोको? ठिक छ, एकदम गाह्रो भइरहेछ। नानीको नाम के रे?
योगेन्द्र।
मम्मीको धेरै माया लाग्छ। मम्मीले केही भन्नुभएको थियो जाने बेला? अब यो के भन्ने है, अब एउटा तिनजना दुईजना छोरी, फुल जस्ता छोरीहरू, यति राम्रो छोरा छोडेर अब उहाँ कहाँ जानुभयो? कुनै अप्ठ्यारोमा पर्नु भयो अथवा चाहिँ उहाँले चाहिँ भनिरहनु भएको छ मम्मी चाहिँ अब कतै जानुभयो, अरू कोहीसँग जानुभयो भन्नुभएको छ। अब यो नानीहरूको दिमागमा के असर पर्यो होला होइन। अब उहाँ अहिले कतिमा पढ्नुहुन्छ?
9मा।
9मा। नानु कतिमा पढ्नुहुन्छ?
4।
4मा। किन रुको भन्नु त? मम्मीको माया लागेर रुको हो? धेरै याद आइरहेको छ। ठिक छ, उसलाई एकदम गाह्रो भइरहेछ। अब यो बाध्यता हो होइन, अब यसरी यहाँ बोल्न लगाउनु, फ्रेममा राख्नु, यो सब बाध्यता हो। उहाँहरूले कसरी बाँचिराख्नु भएको छ, आज 15-16 दिन भयो त्यो घरमा उहाँहरू तिनजना मात्र बस्ने हो, गाईबस्तु नि पालेको रहेछ। बाध्य भएर मिडियामै ल्याएर खोज्नुपर्ने अवस्था। अब कस्तो निर्दयी आमा होला, कसरी छोडेर जान सक्या होला होइन। कि अप्ठ्यारो पऱ्यो भए कि भन्न पर्थ्यो है, सम्बन्धिकामा निवेदन पऱ्यो, प्रहरीले खोजी कार्य गरिरहनु भएको छ। तर यो यस्तो बच्चाहरूको बिजोग है कसरी हेर्ने होला? यही बिजोग देखेर पनि होला यहाँ स्थानीयहरूले आइदिनु पर्यो, त्यति धर्म गरिदिनु पर्यो भन्नुभयो। अब हामीले यी बच्चाहरूलाई भिडियोमा ल्याएर, स्क्रिनमा ल्याएर यसरी देखाउनु त खासै उचित त हुँदैन, तैपनि अब उनीहरूले आफ्नो मम्मी खोज्छौँ भनिसकेपछि हामीले उसो उनीहरूको अनुमति लिएरै यो राखिदिनु पनि पर्ने हुन्छ। अत्याधिक यो भिडियोलाई सेयर गरेर जसरी छोडेर जानुभएको छ नि उहाँसम्म पुर्याइदिनु होला। र आमाहरूले यस्तो गल्ती, यस्तो बच्चाहरूलाई यातना चाहिँ नदिनु होला म भन्न चाहन्छु। केही भन्नु मन लागेको छ मम्मीलाई? मम्मीले हेर्दै हुनुहुन्छ भने नानु के भन्नुहुन्छ भन्नु त?
छिट्टै आउनु।
अनि के भन्नुहुन्छ अरू?
त्यति।
त्यति भन्नुहुन्छ? तपाईँ के भन्नुहुन्छ
अब घर आउनु छिट्टै अब भनेको त्यति मात्र।
मामुलाई? के भन्नुहुन्छ? गाह्रो भइरहेको छ स्कुल जान होइन, कसरी पकाएर खाने, नाम बहिनीहरूलाई हेर्न गाह्रो भइरहेको छ जस्तो लागिरहेछ।
छैन त्यस्तो गाह्रो त भएको, भनेको मानि नै राखेको छ। अब
राति मम्मी खोज्छ बहिनी भाइले,
खोज्दैन म भएपछि।
तपाईँ भएपछि खोज्दैन। मम्मीको धेरै याद आइरहेको छ बाबु, हो? के भन्नुहुन्छ मामुलाई भन्नु त, यहाँ कहीँबाट हेर्दै हुनुहुन्छ भने भन्नु त,
घर आउने।
घर आउनु भन्नुहुन्छ। तपाईँ कतिमा पढ्नुहुन्छ त्यो भनेर खोजी गरिरहेको थियो अस्तिदेखि, बाटो हेरिरहेको थियो। उहाँले चाहिँ सबै आफ्नो लुगाहरू लिएर जानुभएको थियो कि के थियो?
सबै लुगाहरू लिएर जानुभएको थियो।
अनि तपाईँहरूले फोन सम्पर्कहरू गर्नु भएन मम्मी हराइसकेपछि?
अँ, मैले एकचोटि गरेको थिएँ, मम्मीले त्यो सिमै फालिदिनु भएको रहेछ।
सिमै फालिदिनु भएछ।
अनि मलाई पुगेर फोन गर्छु भन्नुभएको थियो, पुगेर फोन पनि गर्नु भएन।
घर हुँदा चाहिँ सबैलाई माया गर्नुहुन्थ्यो मामुले, त्यस्तो केही भन्नुहुन्न थियो?
माया गर्नुहुन्थ्यो।
केही यहाँ जान्छु त्यहाँ जान्छु यो ल्याइदिन्छु तिमीहरूलाई बस भनेर के भन्नुभएको थियो?
अँ, भन्नुभएको थियो।
के भन्नुभएको थियो?
अब म तिमीहरूलाई यस्तो खानेकुरा ल्याइदिन्छु, यहीँ बस्नु घर नछोडिकन। अनि त्यो यहाँ जानुभन्दा अगाडि चाहिँ 4-5 दिन झापामा बस्नु जाँदाखेरि चाहिँ कसैलाई पनि नभन्नु भन्नुभएको थियो। अनि मैले कसैलाई भनेको थिइनँ। अनि बाबाले चाहिँ खोइ कसरी थाहा पाउनुभएछ। अनि मलाई मम्मीले त्यस्तो भनिस् भने भन्दै कराउनु भएको थियो।
कराउनु भएको थियो। नानु यता आउनु त, यता आउनु, तपाईँ आउनु यता, गाह्रो भइरहेको छ हो, नरुनु ल, मम्मी छिट्टै भेटिनुहुन्छ नि है, हामी खोज्न सहयोग गर्छौँ नि ल, धेरै याद आइरहेको छ मम्मीको, नरुनु ल, नरुनु नरुनु। हेर्नु त यस्तो अब के भन्ने खै, यो आँसु पनि लाग्छ कि, नरुनु ल। के भन्नुहुन्छ मम्मीलाई भनिदिनु त, मम्मीले कहीँबाट हेर्दै हुनुहुन्छ भने भन्नु त,
घर आउनु।
घर आउनु भन्नुहुन्छ, हामीले तपाईँलाई पर्खिरहेको छौँ भन्नुहुन्छ। ठिक छ, तपाईँ उ यहाँ गएर रेस्ट गर्नु। उहाँलाई पानी दिनु त, नानीलाई पानी दिनु त, पानी दिनु ल। अब त्यही हो, यहाँहरूले ओभरअल हेर्नुभयो यहाँहरूको यो बच्चाहरूको स्थिति परिस्थिति होइन। अब आमा र बा बिनाको बच्चा अब कस्तो हुन्छ, एउटा पुरुष नेपालमा रोजगार नभइसकेपछि वैदेशिक रोजगारमा जानुपर्ने हुन्छ। यो बाध्यता हो हरेक नेपालीको, हरेक घरको एउटा बाध्यता हो वैदेशिक रोजगारमा जानुपर्ने। अब उहाँको बाबा विदेशमा हुनुहुन्छ, साउदीमा बस्नुहुँदो रहेछ। अब मम्मी पनि यसरी हिँडिदिनु भयो, यसरी बिचल्ने भएको छ यो बच्चाहरूको। जो हराउनु भएको छ उहाँको भिडियोको स्क्रिनमा हामीले फोटो राखिदिएका छौँ, कहीँ कतै देख्नुभयो भने यहाँहरूलाई सम्पर्क गरिदिनु हुन पनि आग्रह गर्छु। र भिडियोको स्क्रिनमा राखेको नम्बर जो हामीले त्यहाँ राखिदिएका छौँ, यो मिडिया हामीले नै राखेका छौँ, त्यहाँ यहाँहरू सम्पर्क गरेर सहयोग गर्न सक्नुहुन्छ। साथै नजिकैको प्रहरी कार्यालयमा पनि यहाँहरूले कहीँ देख्नुभएको खण्डमा है, नजिकैको प्रहरी कार्यालयमा यहाँहरू सम्पर्क गरिदिनु भयो भने यो बच्चाहरूलाई भोलि के हुन्छ थाहा छैन, तर कम्तीमा मम्मी भेटिसकेपछि उहाँहरूलाई एउटा हुन्छ नि, त्यो एउटा उहाँहरूको आँसु चाहिँ रोकिन्छ केही क्षणलाई भए पनि। त्यसो भएको कारणले गर्दाखेरि अत्यधिक सेयर गर्न पनि आग्रह गर्छु यो भिडियोलाई। केही भन्नु छ नानी?
अब भेट्यो भने चाहिँ घर आउनु एकचोटि हामीलाई भेट्नलाई, त्यति नै भन्छु।
त्यति नै भन्छु। बाबु केही भन्नुहुन्छ अन्तिममा मामुलाई? केही नभन्ने, मम्मी आउनु पनि त्यति मात्रै भन्ने। ल काट्दिउँ बाबु, काटौँ।